अब हामी केही समय भगवान बुद्धको शिक्षा चर्चा गर्न गइरहेका छौँ। नेपालमा बौद्ध अभ्यास धेरै अगाडिदेखि चलिआएको छ। नेपाल मण्डल भनेर विशेष गरी काठमाडौँलाई भनिन्थ्यो। काठमाडौँ उपत्यकामा नेवारहरूको बास र नेवारहरू बौद्धहरू हुन्। नेवारहरूको बौद्ध परम्परा लिच्छवी कालदेखि नै अभिलेखहरूमा देखिन्छ। अब यो नेवारहरू काम पनि गरेर खाने, धर्मको अभ्यास पनि गर्ने, दुईटै सँगसँगै लाने समुदाय, व्यक्ति, मानिसहरू हुन् भन्ने कुरा हामी बुझ्छौँ। र हिजो मात्रै गठामुवा भनेर हामीले जुन पर्व सुरुवात भएको छ, सुरुवातको अर्थ के हो भन्दाखेरि अब यो पर्वसँगै अब धेरैवटा पर्वहरू चाहिँ अब आउँदैछ। र हिजोको पर्वको सुरुवात रोपाइँ समाप्तिपछि सुरु भएको भन्ने किसिमको जुन परम्परा छ, रोपाइसकेपछि त अब खानपिनको लागि त हामीसँग अब सजिलो हुने भयो। रोपिसकेपछि त्यसमा धान फल्छ, त्यसले हामीलाई खाना खान, चिउरा खान, विभिन्न किसिमको चाहिँ त्यसबाट हामीलाई सहज हुने भयो। अब चाहिँ धर्म गर्ने महिना, त्यो पनि कस्तो महिना भन्दाखेरि यो श्रावण महिना ठ्याक्कै पर्छ, धेरै पानी पर्ने अनि बाढी आउने, पहिरो जाने। त्यसपछि अब खेतहरूमा जताततै हेऱ्यो भने अहिले किरा फट्याङ्ग्राहरू धेरै हुन्छ क्या, अनि जति धेरै देखिन्छ त्यति नै अब मर्नेहरूको पनि सङ्ख्या बढ्छ। त्यसले गर्दा अब यस्तो बेलामा अब धर्मको महिना भनेर हामी थेरवादी परम्परामा वर्षावास, 3 महिना वर्षावास बस्ने सुरु भइसकेको छ। नेपालको जुन परम्परामा चाहिँ गुँला भनेर एक महिना धर्म अभ्यास गर्ने, सद्धर्म मास भन्छ त्यसलाई, त्यो चाहिँ अब भोलि पर्सिबाट सुरु हुँदैछ। एक महिनाभरि धर्म अभ्यास गर्ने, त्यो धर्म अभ्यासमा विभिन्न किसिमका आउँछन्। त त्यो महिनाभरि कसै कसैले यति म शील पालन गर्छु भन्ने किसिमको गर्छन् र हरेक दिन चैत्य बिहारमा गएर परिक्रमा गर्ने, त्यहाँ पूजा गर्ने, सतुहरू चढाउने। त्यसपछि एउटा चाहिँ संस्कृतिमा पनि नेपालको धनी परम्परा नेकु बाजा भनेर धा बाजा होइन, जुन हामीले पुष्प कीर्ति बुद्ध बिहारमा पनि सुरुवात गरेका थियौँ। अब फेरि एउटा चाहिँ दुईवटा धा हामीले किनेर ल्याउनु पर्यो। अब गुँला आउनुलाई शनिबार एकचोटि भए पनि बजाउनु पर्ला। त्यसले चाहिँ नेवारहरू यहाँ छन् भन्ने प्रतिनिधित्व गर्छ, बौद्धहरू यहाँ छन् भन्ने ध्वनि त्यसले बाहिर फैलाउँछ र त्यसले चाहिँ एउटा धर्मको महिना अहिले चलिरहेछ भन्ने सन्देश दिइरहेको हुन्छ। त्यसैले त्यो चिज हामी अब यो गुँला मासभरि हेऱ्यो भने स्वयम्भूमा जाने, हरेक आफ्नो आफ्नो ठाउँ अनुसार आफ्नो टोल टोल, आफ्नो बिहार बिहार चैत्यमा गएर ढाब बजाएर जाने, सँगसँगै नेकु ठिक भन्ने पनि हुन्छ, त्यो पनि बजाएर बिहान बिहान चाहिँ धर्म अभ्यास गर्ने। बिहान बिहान मात्र हो, फेरि दिन दिनभरि गर्न सक्दैनौँ हामी, दिउँसो फेरि काममा जाने। त्यसैले धर्म र कर्मलाई सँगसँगै लाने अभ्यास हाम्रो परम्परा हो। कहीँबाट हामीले आयातित गर्नुपर्ने जरुरी छैन क्या, हाम्रो पुर्खाहरूदेखि नै त्यो चलिआएको छ। त्यसलाई चाहिँ हामीले निरन्तरता मात्र दिन सक्यौँ भने पनि हामीलाई यथेष्ट मात्रामा कसरी धर्म अभ्यास गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने हामीलाई त्यो संस्कार त्यस्तो दिएको छ। त्यसले गर्दा कसै कसैको त अब त्यो महिनाभरि विभिन्न किसिमका चाहिँ प्रज्ञापारमिता जस्तो ग्रन्थहरू पाठ गर्ने होइन, कसै कसैले चाहिँ बोधिचर्यावतार ग्रन्थहरू पाठ गर्ने, महिनाभरि धर्मदेशनाको कार्यक्रमहरू गर्छन्। अब होइन, बिहार बिहारमा धर्मदेशना, किन भन्दाखेरि अब जागरण हुनु पर्यो, बुझ्नु पनि पर्यो। तपाईँ हाम्रो उद्देश्य त के छ त? चार पुरुषार्थ भनेर भन्दाखेरि धर्म, अर्थ, काम, मोक्ष भन्छौँ। हामीलाई धर्म पनि गर्नु छ, कर्तव्य पुरा गर्नु पनि छ, हैन, आफ्नो परिवारप्रतिको। त्यसै गरेर अर्थ भनेर हामीलाई कमाउनु पनि परेको छ, खानपिन पनि गर्नु परेको छ, हैन। त्यसै गरेर हामीलाई चाहिँ सुख आनन्दको लागि पनि हामीले चाहिँ बस्नेदेखि लिएर आफूलाई जस्तो किसिमको चाहिँ सुख भोगका चिजहरू हामीलाई चाहिन्छ त्यो पनि प्राप्त गर्नु परेको छ। सँगसँगै हामीलाई चाहिँ ज्ञान पनि हामीलाई चाहिएको छ। हामी दुईटै चिज खोजिरहेको हुन्छौँ क्या, एउटा संसारमा बसुन्जेल पनि आनन्दसँग जिउने, अर्को मरेर जाँदाखेरि पनि ठिक ठाउँमा जाने। संसारमा बसुन्जेल ठिक किसिमले आनन्द किसिमले सुखपूर्वक नै जिउने र मरेर गइसकेपछि पनि यस्तै किसिमको सुख, यस्तै किसिमको आनन्द, योभन्दा अझ आनन्द हुँदा हुँदा चाहिँ हामी ज्ञान प्राप्त गरेर निर्वाण प्राप्त गर्ने मार्गसम्मको दुईटै चिजलाई सँगसँगै लगिराख्ने परम्पराकाहरू हामी हौँ। त्यसैले यो चिज चाहिँ हामीले ख्याल गर्नु पर्यो कि हाम्रो यो पुर्खाहरूले नै एक किसिमको अभ्यास हामीलाई दिएको छ, पद्धति हामीलाई दिएको छ। त्यो पद्धति हामीले अवलम्बन गर्न सक्यौँ भने, यसलाई त्याग्यौँ भने चाहिँ हामी छुट्छौँ। अब धेरैजना विदेशमा बसेकाहरूले पनि भनिरहनु भएको छ कि अब मेटेरियलिस्टिक जुन अब यो भौतिकवादीको उन्नति प्रगतिसँगै बाह्य रूपमा त उहाँहरू खुसी छन्, उहाँहरूसँग धेरै यथेष्ट धन सम्पत्ति, गाडी घर, बाटोघाटो सबै एकदम छ राम्रो, तर पनि खुसी छैनन्। धेरै मान्छेहरू चाहिँ त्यहाँ डिप्रेसनले चाहिँ निराश हुने चाहिँ एउटा उहाँहरूमा हाबी हुन थालेको छ। उहाँहरूमा चाहिँ एउटा डरको, हैन, निन्द्रा कम लाग्ने जस्ता चाहिँ समस्याहरू आइरहेका छन् भन्ने कुराहरू आउँदाखेरिमा त्यसबाट के ज्ञात हुन्छ भन्दाखेरि बाह्य रूपमा भौतिक उन्नति मात्रै पूर्ण प्राप्त गरेर हाम्रो पूर्ण नहुने रहेछ। बाह्य चिज मात्रै सबै प्राप्त भएर मान्छे खुसी नहुने रहेछ। त्यसरी हुने भइदिए भए अहिले अरबपति भएका व्यक्तिहरू त एकदमै खुसी भएर उहाँहरू सधैँ आनन्दित भएर बस्न सक्नुपर्ने त्यो भइरहेको छैन है। बरु के छ भन्दाखेरि त्यस्तोहरू नभइकन पनि चित्त शुद्ध भएर ज्ञान प्राप्त गरेर शान्तसँग बसेको हामी पाउन सक्छौँ। तर त्यस्तो भन्दैमा अब हामी त के हो त, गृहस्थमा पनि बसेकाहरू, परिवार पनि पालन गर्नुपर्ने, समाजमा आफ्नो एउटा स्थान पनि बनाएर बस्नुपर्नेहरूलाई भौतिक उन्नति पनि केही होइन भनेर छोड्नु चाहिँ हुँदैन। भौतिक उन्नति पनि गर्नुपर्छ, तर आध्यात्मिकतालाई पनि आफ्नो जीवनको स्वभाव चाहिँ हामीले बनाउँदै लानैपर्छ। र त्यसैले हामी कम्तीमा अब पहिला पहिला भए दिनदिनै गर्नेलाई शनिबार एक दिनको परम्परामा हामीले ल्याएका छौँ, होइन। 20-22 वर्ष भयो हामीले सुरुवात गरेको, त्यो पनि कम त होइन। 20-22 वर्षदेखि शनिबार एकचोटि काठमाडौँमा हुन्छ, किर्तिपुरमा हुन्छ, ललितपुरमा हुन्छ, भक्तपुरमा हुन्छ र भैरवमा भइरहेछ, चलिरहेछ, निरन्तर चलिरहेछ। र हप्तामा एकचोटि भए पनि हामी यसरी अभ्यास गर्दाखेरिमा यहाँ चाहिँ गुँला भनेर पनि दिनदिनै गर्न सक्दैनौँ हामी, बरु वर्षभरि शनिबार शनिबार गऱ्यौँ। नयाँ परिमार्जन हुन जरुरी छ। पहिला पहिला भए हामी नेवार समुदायको धर्म मास, धर्मको दिनहरू भनेको के हुन्थ्यो? अष्टमीको दिन, सल्हु, पुनी, होइन, औँसी, यसरी चाहिँ यो धर्म मनाउने दिनहरूको रूपमा छुट्याएको थियो। तर आजकल अब अष्टमी पर्छ मङ्गलबार, मङ्गलबार त अफिस जानुपर्छ भनेपछि शनिबार एक दिन बिदा हुन्छ, ल शनिबार गरौँ, यस्तो किसिमको अब शनिबार शनिबार गएर हामी प्रार्थना गर्न जाने, बुद्ध पूजा गर्न जाने, नाम सङ्गीति वाचन गर्न जाने, यस्तो यस्तो किसिमको परम्पराहरू पनि आइरहेछ। र हामी चाहिँ एक ठाउँमा बसेर तीनवटा चिज अभ्यास गरिरहेका छौँ है। तपाईँ हामी सबैले ख्याल गर्नुभएको छ, प्रार्थना गरिरहेका छौँ र दोस्रोमा हामी ध्यान बसिरहेका छौँ र तेस्रो हामी यो चाहिँ ज्ञानको चर्चा गरिरहेका छौँ। यो एउटा पूर्ण प्याकेज हो। हेर्दाखेरि सानो छ, कम समयको हुन्छ, हप्तामा एक दिन हुन्छ, तर यो पूर्ण प्याकेज हो र यो प्याकेजलाई नै हामीले निरन्तरता दिँदै जाने। घर घरमा त सधैँ गर्ने हो होइन, घरमा हामीले छोड्नुहुन्न है। घरमा हामीले जुन गरेर आज शनिबार यहाँ गर्छौँ, यस्तै कम्प्लिटली गर्न नसके तापनि यसलाई संक्षिप्त रूपमा भए पनि लानु पर्यो। प्रार्थनाको पनि केही केही अंश घरमा सधैँ गर्ने गरौँ, केही न केही ध्यान थोरै समय भए पनि ध्यानको अभ्यास पनि गर्ने गरौँ र केही न केही ज्ञानको लागि पनि त अब राम्रो राम्रो पुस्तकहरू छ नि त होइन। पुस्तकको एक दुई पाना मात्र पढ्ने के, पुस्तक मोटो छ, सबै एकै दिनमा पढ्न भ्याउँदैन, तर एक पाना पढ्न त भ्याउँछ नि हामीले, 5 मिनट त पढ्न भ्याउँछ नि। त्यो 5 मिनट पढेको बापत पनि हामीलाई ज्ञान प्राप्त भइसकेको हुन्छ। र किताब पढ्न मन लागेको छैन भने आजकल युट्युबमा त कति भिडियो छ होइन, राम्रो राम्रो गुरुहरू, राम्रो राम्रो भिक्षुहरू, राम्रो राम्रो लामाहरू, राम्रो भने मतलब अनुहार राम्रो होइन है, ज्ञानी भनेको है। ज्ञानी जसले बुझेको छ, जसले कोर टिचिङ बुझेको छ र जो अभ्यास पनि गर्छ। हामीले फलो गर्ने त्यस्तो हो है। कसलाई फलो गर्ने भन्दाखेरि जो चाहिँ ज्ञानी हुन् र जो चाहिँ अभ्यास गर्छन् र जो अनुभवी पनि हो, हैन। कति मान्छे चाहिँ के हुन्छ भने टिचरलाई मात्र खोज्ने होइन हामीले ज्ञानको लागि। टिचर भनेको चाहिँ यो किताब चाहिँ पढ्यो, त्यसपछि भन्छ, तर आफूले गरिरहेको हुँदैन, आफ्नो बोधको कुरा होइन। त्यस्तो किसिमकोलाई चाहिँ फलो गरेर हामीलाई काम छैन है। तर कस्तो किसिमलाई फलो गर्नु पर्यो, जो चाहिँ आफू अभ्यास पनि गर्छन् र अरूलाई बताउँछन् पनि, त्यस्तो गुरुहरूलाई चाहिँ पायो भने चाहिँ उहाँहरूलाई ट्याक्क फलो गरेर दिनको 5-10 मिनट सुन्नुहोस्, दिनदिनै हाम्रो चाहिँ ज्ञान लिफ्ट हुँदै जान्छ क्या। पहिला पहिलाभन्दा धेरै सजिलो। पहिला पहिला त बिहारमै जानु पर्थ्यो होला, भिक्षु भिक्षुणीहरूलाई सुन्नु पर्थ्यो होला, होइन, गुरुजुहरूलाई नै सुन्नु पर्थ्यो होला। अब आजकल घर बसी बसी उहाँहरूलाई सुन्न सक्छौँ, उहाँहरूलाई हामी अनुभव गर्न सक्छौँ र उहाँहरूको ज्ञानलाई हामी आफ्नो अभ्यासको लागि मार्गनिर्देशक प्राप्त गर्न सक्छौँ। धेरै सजिलो भएको छ क्या आजकल। त्यसैले हामीले यो तिनवटा चिजलाई चाहिँ दिनदिनै समावेश गर्नु पर्यो। र अरू समावेश गर्ने चिज त हामीलाई प्रार्थनामा मजाले खोलिदिइसकेको छ। दिनदिनै त्रिशरण गमन गर्नैपर्छ, त्रिरत्न वन्दना गर्नैपर्छ हामीले, होइन। त्यो कुरा चाहिँ नछुटाउने क्या। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय भनिराख्नुपर्छ। बुद्ध भनेको एकजना बुद्ध होइन, हजारौँ लाखौँ करोडौँ बुद्धहरू भइसक्नुभएका, अहिले भइरहनुभएका, भविष्यमा हुने उहाँहरूलाई नमस्कार वन्दना मात्र गर्दाखेरिमा पनि हामीलाई कति पुण्य लाभ हुन्छ भन्ने कुरा हामी यहाँ कुरा गरिसकेका छौँ, होइन। मृत्यु हुने बेलामा एकजना चाहिँ महाजनको छोराले भगवान् बुद्धलाई मनमनै टाढाबाट देखेर भगवान् बुद्ध आउनुभएछ नमस्कार भनेको वन्दना गरेको बापत स्वर्गलोक देवलोकमा उत्पन्न भएर आफ्नो बुवालाई सपनामा देखाउन आएर, बुवा मैले मृत्यु हुने बेलामा भगवान् बुद्धलाई टाढैबाट मनमनै नमस्कार गरेको पुण्यले म देवलोकमा उत्पन्न भएँ, भगवान् बुद्धको ज्ञान सुन्नु तपाईँ हाम्रो घरमा बोलाउनुहोस् भनेर सपनामा देखाउन आएको कुरा मैले तपाईँहरूलाई भनिसकेँ। एकचोटि देखाउन आयो, मानेन बुवाले, महाकन्जुस थियो, छोरालाई पैसै दिएन, उपचारै गर्नु नलगेको, आफ्नो आँगन अगाडि फालेको छोरा। तर देवलोकमा उत्पन्न भएर सपनामा एकचोटि होइन, दुईचोटि होइन, तिनचोटिसम्म देखाउन आएपछि ल यो चाहिँ के न के यसमा छ, सपनाको पनि त्यसो सिग्निफिकेन्स हुन्छ। एकचोटि मात्र देखेको सपना जे पनि हुन्छ, मेकानिकल ड्रिम हुनसक्छ। त्यो भनेको मतलब दिनचर्या। हिजो बेलुकी मैले हजुरआमालाई सम्झेँ, बिमला र म हजुरआमाको कुरा गरेर आज राति हजुरआमा मैले सपनामा देखेँ, त्यो चाहिँ एक किसिमको मेकानिकल ड्रिम। सम्भवतः हिजो बेलुकी नसम्झ्या भए मैले सपनामा देख्ने थिएँ होला, तर हिजो बेलुकी हजुरआमाको बारेमा उहाँको गुण चर्चा गर्दा गर्दा र आज सपनामा उहाँ आएर मलाई देखाउनु आउनुभयो भने मतलब यो चाहिँ मेकानिकल, आफूले आफूले सोच्न थालेपछि हाम्रो मनले सपनामा पनि त्यो मन त चलायमान हुन्छ र त्यो सपना देख्छौँ। तर यस्तो मैले हजुरआमालाई सोध्दै सोचेको थिएन र पनि कुनै कुनै दिन सपनामा आएर देखाउन आयो भने त्यो पनि एक दिन होइन, फेरि अर्को दिन पनि त्यही घटना, फेरि अर्को दिन पनि त्यही घटना गरेर सपनामा देखाउन आयो भने चाहिँ त्यो सपनाको मिनिङ हुन्छ। सपनाको धेरै कुराहरू हामी यहाँ गरिसकेका छौँ। अब्राहम लिङ्कन जस्तो त्यो राष्ट्रपति अमेरिकाको, उहाँलाई सपनामा के देखायो भन्दाखेरि त्यो व्हाइट हाउसमा एउटा कोनबाट आएर उहाँलाई गोली हान्यो र मरे, अनि मेरो लास यो कोठामा परिरहेछ भन्ने कुरा उहाँले सपना देख्नुभयो। सपना देखेर अनि उठिसकेपछि उहाँले आफ्नो श्रीमतीलाई भन्नुभएछ, हेर मैले चाहिँ यस्तो सपना देखेँ, मलाई चाहिँ गोली हाने, म मरेँ, मेरो लास यहाँ परिरहेछ भनेर भन्यो। र पछि साँच्चीकै त्यसरी नै उहाँको मृत्यु भयो र श्रीमतीले भनेको। र कहीँ कहीँ चाहिँ उहाँले लेखेर राखेको भनेर पनि पढेको थिएँ। जे होस् उहाँलाई पूर्व अवगत भयो कि म मर्दैछु र मरेपछि लास कसरी पर्छ भन्ने कुरा उहाँले सपनामा देख्नु भएको थियो। भनेको मतलब सपनाको अर्थहरू पनि हुँदो रहेछ। र अब बारम्बार चाहिँ कसैलाई सम्झिन्छ भने त्यो देखिने त भइहाल्यो, नभए चाहिँ सपनाको पनि मिनिङ हुँदो रहेछ। र अब हामीले चाहिँ कुरा गरिरहेको थियौँ यो बारम्बार हामीले चाहिँ नमो बुद्धाय मात्र भन्दाखेरि पनि होइन, त्यसको कति पुण्य हुन्छ। त्यहाँ चाहिँ छोराले बाउलाई आएर सपनामा देखाउन आयो कि भगवान् बुद्धलाई बोलाएर कुरा सुन्नुहोस्, उहाँको कुरा सुन्नुमा लाभ छ होइन। 38 मङ्गलमा हामी पाठ गर्छौँ नि भगवान् बुद्धले है, यहाँ एउटा धर्मदेशना नै गऱ्यौँ हामीले। देउताहरूको बिचमा छलफल भएछ, संसारमा मङ्गल भनेको के हो, के गर्नु मङ्गल हो, के गर्नु राम्रो हो, के गर्नु उचित हो। उत्तर कसैले दिन नसक्दाखेरि भगवान् बुद्ध कहाँ आएर देवी देवताहरूले आएर प्रश्न सोध्नु भएछ, भगवान् मङ्गल भनेको के हो भनेर भन्दाखेरि 38वटा मङ्गलको बारेमा उहाँले भन्नुभयो। अनि त्यो मङ्गल भन्दा भन्दा उहाँले धर्मदेशना दिनु पनि मङ्गल, धर्मदेशना सुन्नु पनि मङ्गल। अहिले मैले धर्मदेशना दिइरहेको छु, यो भगवान् बुद्धले हामीलाई साधु साधु भन्नुहुन्छ होला, उहाँले पनि धर्मदेशना दिइरहेछ, तपाईँहरूले सुनिरहनु भएको छ। भगवान् बुद्धले पनि साधु साधु भन्नुहुन्छ होला कि तपाईँहरू धर्मदेशना सुनिरहनु भएको छ, किनकि उहाँकै धर्मदेशना, उहाँकै हो 38 मङ्गलमा धर्मदेशना बेला बेलामा सुन्नु सुनाउनु पनि मङ्गल हो। र यो परम्परा नेपालमा चलिआएको छ।
बाखं कन्यु भन्ने कुरा पहिलेदेखि चलिआएको छ। यो अहिले चाहिँ आएर मात्र प्रवचन दिने, धर्मदेशना दिने सुरु भएको होइन। अब हामीले नेपाल परम्परागत बौद्ध धर्म सङ्घले एक महिनाभरि बोधि च्यानलमा धर्मदेशना दिने कार्यक्रम छ। विशेष गरी महायान ग्रन्थ अन्तर्गत रहेको अवदान सूत्रलाई लिएर हाम्रो गुरु नरेशमान गुरुदेखि लिएर अन्य वज्राचार्य गुरु गुरुमाहरूले धर्मदेशना कार्यक्रम आयोजना गरेको छ। बोधि च्यानलमा हरेक दिन एउटा एउटा चाहिँ अवदानको बारेमा अब त्यहाँ चर्चा हुनेवाला छ। यो पहिलेदेखिको परम्परा हो कि त्यो अवदानमा चाहिँ के हुन्छ भन्दाखेरि भगवान बुद्धको पूर्वजन्मको घटना हो क्या। भगवान बुद्धको पूर्वजन्ममा एक जन्ममा उहाँ यो ठाउँमा यो व्यक्ति भएर यसरी जन्मिँदाखेरि त्योमा यस्तो घटना हुँदाखेरि उहाँले के गर्नुभयो र कसरी त्यहाँ चाहिँ मानिसहरूको उद्धारको निमित्त काम गर्नुभयो, सबैको कल्याणको निमित्त बोल्नुभयो, कसरी उहाँले त्यहाँका व्यक्तिहरूलाई उद्धार गर्नुभयो, कस्तो उहाँको कार्य गर्नुभयो भनेर। अनि त्यो चाहिँ पूर्वजन्म उहाँको, अनि उहाँ सँगसँगै आउने अहिले भएका सारीपुत्र मोगल्यायन यशोधरा जस्ता व्यक्तिहरू कहाँ कहाँ थिए, त्यो बेला कस्तो रूपमा थिए भन्ने कुराहरू चित्रण हुन्छ र त्यसले हामीलाई ज्ञान दिने त्यस्तो किसिमको अवदान चाहिँ कथा वाचन हुन लागेको छ। र त्यस्तै धर्मदेशनाहरू भिक्षुहरूबाट हुनेवाला छ, गुरुमाहरूबाट पनि हुनेवाला छ। सम्भवतः यो चाहिँ अब आउने महिनामा हामी धर्म श्रवण गर्न सक्छौँ। त्यसैले अब हामीले चाहिँ के कुरा गरिरह भन्दाखेरि यो प्रार्थनामा पनि त्यो सबै छ र प्रार्थना पनि दिनदिनै केही न केही अंश लिनुपर्छ होइन। अब हामीलाई त एकदम सटिक सूत्र मात्र दिइरहेको हो कि यो अहिले हामीलाई जुन पाठ गर्छौँ नि यो सूत्र हो। सूत्र भनेको चाहिँ पहिले पनि भनेको हो मैले, A plus B whole square equal to A square plus two AB plus B square भन्ने निक्लिन्छ। अब त्यसको क्यालकुलेसन गर्नलाई चाहिँ A plus B A plus B ल्याएर मल्टिप्लाई गरेर जोडेर निकाल्नुपर्छ। तर सूत्र भन्दाखेरि त्यो सूत्रमा चाहिँ सबै तपाईँको छोटकरीमा आइसकेको हुन्छ। त्यस्तो किसिमको यो छोटकरी हो नि हामीलाई दिएको त होइन। अब चाहिँ हामी रत्नमण्डल अर्पण गर्छौँ। रत्नमण्डल अर्पण गर्नु भनेको कति पुण्य छ भनेर धेरै हामीले कुरा गरिसक्यौँ। त्यो दिनदिनै गर्नुपर्छ है। केही नभए पनि रत्नमण्डल हातले बनाउने, ओम चतुरत्नमय मेरु मस्तदीपो उपसबुद्ध नाना रत्न समाकीर्ण तद्दिन उत्तरदायिन गुरुव्या बुद्ध धर्मीय सङ्घ विश्व तथैव च निर्यातयामि भावेन सम्पूर्ण रत्नमण्डलम। बुद्ध धर्म सङ्घ गुरुहरूलाई मैले यो रत्नमण्डल म आफू स्वयं यो संसार सबै एक ठाउँमा राखेर पुरै सबै तपाईँहरूलाई समर्पण गरेँ, चढाएको क्या। बाह्य रूपमा चाहिँ अन्न चढाउँछौँ, धन चढाउँछौँ, कसै कसैले जग्गा, कसै कसैले घर दान दिन्छ है। यो बिहारै दान दिनुभयो भुवनलक्ष्मी महाशरण दाईहरूले होइन। यो पूर्ण हाम्रो चाहिँ पुष्परत्न बज्राचार्यज्यूले बनाएको बिहारै दान दिनुभयो। त्योभन्दा पनि ठुलो दान हो यो रत्नमण्डल अर्पण गर्ने। के पनि नजाने तर धेरै ठुलो दान, के पनि नजाने तर धेरै ठुलो दान, संसारै दान दिने के कस्तो चित्त होला त्यो। अनि हामीले के बुझिसकेका छौँ त, मुख्य कुरो मन हो, मुख्य कुरो मन हो। त्यसैले मनबाट दिनु भनेको ठुलो हो। भगवान् बुद्धले नै भन्नुभयो, मनोपुङ्गमा धम्मा मनोसेठा मनोमया। मनले जहिले पनि मन अग्र हुन्छ, त्यसैले राम्रो मनले बोल्यो अथवा काम गर्यो भने उसको पछि सुख आउँछ। चाहिँ मनमा नै भए पनि मैले रत्नमण्डल अर्पण गरेँ, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन। मैले सोङखापा भन्ने गुरु, लामा गुरु, उहाँ चाहिँ सम्भवतः 13औँ शताब्दीतिरको हो कि, उहाँको एउटा चाहिँ ग्रन्थ पढाएको थिएँ, उहाँको घटना पढाएको थिएँ। उहाँले पुस्तक पढ्नु भएछ, किताब पढ्नु भएछ। पढ्दा पढ्दा चाहिँ के लेखेको भनेर पढे पनि बुझेन क्या। पढ्नु र बुझ्नु दुईवटा फरक कुराहरू हुन् है। पढ्न साथ बुझ्ने भइदिए भए सबै विद्यार्थीहरू क्लासमा फर्स्टै हुन्थ्यो होला क्या, किताब त त्यही हो नि। तर जसले किताब पढेर बुझ्यो नि, पढ्दै नपढेको त अब पास हुने गाह्रो हुन्छ, तर पढेर पनि बुझ्दैन क्या सबैले। त कसै कसैले पढेपछि ठ्याक्क बुझ्छ। अनि उहाँले अब त्यो सामान्य पुस्तक थिएन, त्यो त धर्मको ग्रन्थ थियो। धर्मको ग्रन्थ पढ्दाखेरि उहाँले बुझ्नु भएन। नबुझिसकेपछि उहाँले के गर्नुभयो भने रत्नमण्डल अर्पण गर्नुभयो। त्यो पनि लाखौँ लाख करोडौँ रत्नमण्डल अर्पण गरेको लेख्नु भएको छ क्या। यसलाई भर्खर गरेको एक भयो, त्यस्तो 1 2 3 4 गर्दै गर्दै लेख्दै लेख्दै गएर करोडौँ अर्पण गरेपछि फेरि त्यो उहाँले चाहिँ ग्रन्थ पढ्न आउँदाखेरिमा बुझ्नु भएन क्या। अनि यत्तिकैमा उहाँले चाहिँ के भन्नुभयो भने, ओहो यो रत्नमण्डल अर्पण गर्नु भनेको सामान्य कुरो होइन रहेछ। रत्नमण्डल अर्पण गरेर पुण्य प्राप्त भइसकेपछि आफूमा प्रज्ञाको लागि पनि वातावरण बन्ने रहेछ। पुण्य वृद्धि भइसकेपछि मान्छेहरूलाई त्यसो सहज हुने रहेछ। हेर्नुहोस्, त्यसैले हामीले गर्नुपर्ने के हो भन्ने कुरा त सटिक छोटो रूपमा भनेको छु कि पुण्य र ज्ञान दुईवटा चिज हामीले प्राप्त गर्नुपर्छ। तपाईँ हामीसँग पुण्य छ भने र हामीसँग चाहिँ ज्ञानको खोज छ भने त्यो दुईवटा चिजले हाम्रो जीवनलाई झन् झन् माथितिर लान्छ। अब यो पुण्य कसरी कमाउने भन्दाखेरि सधैँ हामीले यो रत्नमण्डल अर्पण गरिरहेको, त्यो त धेरै पुण्य कमाउने आधार हो। त्यसले गरेर यहाँ के के गर्नुपर्छ भन्ने हामीले मार्गनिर्देशन दिएको छ कि दान दिनुपर्छ, अब दिनदिनै दान दिउँ, केही न केही दान दिउँ।
उपाय हामीलाई दिइसक्यो हैन, डाक्टरहरूले औषधि हामीलाई दिइसकेछ, हामीलाई टाउको दुखिरहेछ तर औषधि खाँदैनौँ भने टाउको दुखिनु निको हुँदैन। ग्यास्ट्रिक छ, औषधि चाहिँ दिएको छ डाक्टरले, औषधि हामी खाँदैनौँ, हाम्रो ग्यास्ट्रिक निको हुँदैन, तर औषधि खायो भने निको हुन्छ। त्यसरी नै बुद्धले त औषधि सबै दिइसक्नु भएको छ, उहाँले त मिलाएर सजाएर पकाएर ल यो यो खाऊ यसरी खाऊ भनेर सबै ठ्याक्क दिनुभएको छ। तर हामी नै नखाएर रोगी भइरहेछौँ, हामी नै नखाएर दुखी भइरहेछौँ, हामी नै समस्यामा परिरहेछौँ, किनभने हुँदा हुँदा दिएर पनि हामी त्यसलाई सेवन गरिरहेको छैनौँ। त्यसैले हामी सेवन गऱ्यौँ भने दानको कुरा, शीलको कुरा, क्षान्ति, प्यासेन्स, सहनशीलको कुरा। आज बिहान चाहिँ एउटा तपाईँहरूलाई यो पिलिन्द भन्ने चाहिँ एकजना भिक्षुको कुरा सुनाउनु पर्ला भनेर मैले पढाएको थिएँ, त्यो किताब लिएर आउनु बिर्सेँ कि मैले। त्यो किताबमा चाहिँ लेखेको छ, यो पिलिन्द भन्ने चाहिँ जुन वत्स भन्ने वत्स कुलको ब्राह्मण रहेछ। अनि त्यो पिलिन्द भन्ने चाहिँ ब्राह्मण सँग एउटा चाहिँ विद्या थियो, उहाँसँग ज्ञान एउटा विद्या थियो, जुन विद्याले उहाँको प्रताप फैलिएछ, सबैतिर प्रचार प्रसार, यो मान्छे त यस्तो छ भनेर प्रताप उहाँको फैलिएछ। तर जब भगवान् बुद्धले बोधि ज्ञान लाभ गर्नुभएपछि उहाँको ज्ञान चाहिँ सेलाएर गयो अरे क्या। किन भगवान् बुद्धको ज्ञान चाहिँ अब सम्यक सम्बुद्ध हुने ज्ञान, बुद्धत्व प्राप्त गर्ने निर्वाण ज्ञानको अगाडि अरू सबै सामान्य हुने भइहाले है। एकदम ठुल्ठुलो चाहिँ प्रधानमन्त्री आयो भने यहाँ वरिपरि भएको नेताहरूले मान्छेहरूले नमस्कार गर्न जाँदैन, सिधै गएर प्रधानमन्त्रीलाई नमस्कार गर्न जान्छ नि त। त्यो जो सबभन्दा ठुलो छ उसलाई नै हेर्ने चलन छ होइन। अब एकजना एकदम मानेको मान्छे चाहिँ बसिरहेछ, तर ऊभन्दा ठुलो मान्छे आयो भने अर्कोलाई चाहिँ छोडेर ठुलो मान्छे जो छ त्यसलाई चाहिँ त्यस्तै किसिमको भगवान् बुद्धको चाहिँ अब सयौँ सूर्य बराबर चम्किने ठाउँमा अब सानो बत्तीको लाइटै नदेखा जस्तो भएर गयो अरे क्या। त्यसपछि अनि पिलिन्द भन्ने चाहिँ बच्चालाई चाहिँ म पनि भगवान् बुद्धको ज्ञान सुन्छु भनेर उहाँ भिक्षु हुन आउनुभएछ। भिक्षु भइसकेपछि अनि उहाँको बानी के रहेछ भन्दाखेरि जो देखे पनि सबैलाई त्यो शूद्र भन्ने शब्द प्रयोग गर्ने क्या, जसलाई पनि भिक्षुहरूलाई पनि शूद्र शूद्र भनेर चाहिँ त्यो मुखबाट आवाज निक्लिने। अब त्यो बारम्बार भइसकेपछि भिक्षुहरूलाई पनि आफूलाई होच्या जस्तो होइन, तल्लो जाति भनेर होच्या जस्तो भइसकेपछि भगवान् बुद्धलाई गएर भन्न जानुभएछ, भगवान् हामीलाई चाहिँ यो पिलिन्द भिक्षुले जहिले पनि अलि तल्लो जातको भनेर हेपेर यसो शब्द प्रयोग गर्छ भन्दाखेरि भगवान् बुद्धले ऊ चाहिँ धेरै सयौँ जन्म ऊ ब्राह्मण कुलमा जन्मेर ऊ ब्राह्मण थियो र तल्लो जातिहरूलाई सम्बोधन गर्ने उसको संस्कार बनिसकेको छ, आदत बनिसकेको छ, उसको बानी बनिसकेको छ, त्यसैले मात्र उसले भनेको हो। तर उसको भित्र चाहिँ होच्याउने भन्ने भाव छैन, ऊ क्षीणाश्रव आश्रव क्षय भइसकेको हो, अरण्ड भइसकेको मान्छे हो। त्यसैले अनि भगवान् बुद्धले भन्नुभयो म त्यस्तो व्यक्तिलाई ब्राह्मण भन्छु जसमा रिस छैन भन्नुभएको छ क्या, जसमा रिस छैन त्यसलाई ब्राह्मण भन्छु अरे। भने मतलब के हो भने जो उपलब्ध भइसकेको मान्छेहरूमा रिस हुँदैन भन्ने एउटा प्रमाण हो त्यो। अनि उहाँ चाहिँ उपलब्ध भइसकेको हुनाले मुखबाट निक्ले पनि भित्र मनमा छैन, मुखबाट त्यो आवाज त्यो नराम्रो शब्द निक्लेछ तर मनभित्र चाहिँ छैन भनेर भगवान् बुद्धले भन्नुभयो। त्यसपछि यो पिलिन्द भन्ने चाहिँ बच्चाको बारेमा यसो यसो छ कि अरहन्त भइसकेपछि मानिसहरू चाहिँ त्यो पुण्यले गर्दा यस्तो फरक किसिमको उहाँहरू संसारको नियमभन्दा बाहिर जान्छ कि। अनि उहाँकोमा के हुन्छ भन्दाखेरि आफ्नो आफन्तहरूले चाहिँ घरमा सत्कार गरेर उहाँलाई बोलाएन कि, अलि हेर्ने किसिमको गरेछ। गरिसकेपछि उनीहरूको घरमा चाहिँ नराम्रो नराम्रो हुँदै डाका लाग्ने यस्तो यस्तो कामहरू भयो। अनि त्यहाँको उहाँहरूको छोरीहरूलाई पनि डाकाहरूले लिएर गयो। पछि चाहिँ उहाँले आफ्नो रिद्धि बलले त्यो छोरीहरूलाई बचाएर फेरि ल्याउनु भयो अरे। त्यसपछि उहाँ परिवारहरूले पनि उहाँलाई सत्कार गर्न थाल्यो। र त्यस्तै त्यस्तै घटना चाहिँ एउटा गरिब बालिका उहाँलाई चाहिँ सुनको सिक्री लाउनु मन लागेछ, सुनको सिक्री लाउनु मन लागेछ। त्यसपछि आमा बुवाले त पैसा छैन, कसरी सुनको सिक्री किनिदिन सक्छौ भनेर अनि भिक्षाटनमा जाँदाखेरि उहाँले देख्नुभयो। अनि भिक्षाटनमा गएको पिलिन्द भिक्षुले एउटा चाहिँ त्यो घाँसको घाँटीमा चाहिँ बाँध्न लागेको घाँस, अनि त्यसपछि आफ्नो रिद्धि बलले चाहिँ त्यसलाई सुनको सिक्री बनाइदिएछ। सुनको सिक्री लाएर अनि नगर नगर बाहिर बाहिर जाँदाखेरि त सबैले यस्तो गरिब मान्छेसँग कसरी सुनको सिक्री आयो, उसले चोरेर ल्यायो होला भनेर सब परिवारलाई नै समातेर लगेर राजा कहाँ लगेर बुझाइदिएछ, बिम्बिसार राजा कहाँ। राजा कहाँ लगेर बुझाइदिँदाखेरि अनि अब भिक्षुले थाहा पाउनुभयो उहाँले मैले दिएको सुनको सिक्रीको कारणले राजाले समातेर लगेछ भनेर थाहा भएपछि उहाँ पनि सिधै दरबार जानुभयो। अनि दरबारमा पुगिसकेपछि अनि बिम्बिसार राजाले यो चाहिँ सिक्री चोरेको हुनाले मैले समातेर यहाँ ल्याएको भन्नुभएको छ। भनिसकेपछि अनि पिलिन्द भिक्षुले के गर्नुभएको छ भने यसो दरबारमा वरिपरि हेऱ्यो, हेरिसकेपछि सबै दरबारै सुनै सुनको बनाइदिएछ। अनि त्यसपछि बिम्बिसार राजाले यसो हेर्दाखेरि सबै सुनै सुन। त्यसपछि बिम्बिसार राजाले बुझ्यो कि यो मान्छेमा चाहिँ अब यो रिद्धिवान जो अरहन्त भएको व्यक्तिहरूमा त्यो क्षमता हुन्छ, नभएको ठाउँ पनि भएको यस्तो घटनाहरू तपाईँलाई सुनाएको छु मैले। कोही कोही भिक्षुहरू जङ्गलमा जाँदाखेरि जङ्गलको बिचमा हजारौँ भिक्षुहरूलाई खाना खुवाएर बिहारमा बस्ने ठाउँ सबै थियो, खुवाएर पठाए। पछि त्यहाँको चाहिँ आएको खाएर गएको मध्ये एकजनालाई शङ्का भएछ, यस्तो जङ्गलको बिचमा यस्तो राम्रो बिहार, यति धेरै खाना कसरी बनायो एकजना भिक्षुले भनेर फेरि फर्केर आएर हेर्दाखेरि त्यहाँ के पनि थिएन, खालि जङ्गल मात्र थियो। त्यसबाट चाहिँ के बुझ्यो भनेको यो रिद्धिवान अरहन्त भएको भिक्षुहरूले नभएको ठाउँमा बनाउनु पनि सक्ने रहेछ, भएको चिजलाई अर्को चिजमा परिवर्तन पनि गर्न सक्ने रहेछ भन्ने कुरा उहाँले बुझेको कुरा तपाईँहरूलाई मैले एकछिन सुनाएको थिएँ। यो पिलिन्द भन्ने बच्चा पनि उहाँसँग यस्तो क्यापेसिटी थियो र बिम्बिसारले बुझ्नुभएछ, ओहो यसो हेर्न साथै सुन बनाइन सक्ने भनेपछि त जसलाई पनि सुन बनाइ उहाँको कृपाले पाएको रहेछ, चोरेर ल्याएको होइन रहेछ भनेपछि उहाँले छोडिदिनु भयो। र चाहिँ एक दिन भगवान् बुद्धले अब त्यसो गरेपछि मान्छेहरू लस्कर आउनु थालेको, उहाँका मान्छेहरू आउने भनेको चमत्कार देखाएपछि अब यो त चमत्कार बनाउन सक्ने, हेरेर सुन बनाइन सक्ने, जे चिजलाई पनि कन्भर्ट गर्न सक्ने भनेपछि उहाँलाई दान दिन आउनेहरूको लस्कर, उहाँलाई मान सम्मानको लस्कर, बिहारभरि खानासानादेखि लिएर सबै चिज उहाँलाई भएपछि अनि भगवान् बुद्धले ल्याएर गाली गर्नुभयो क्या। भगवान् बुद्धले के भन्नुभयो भने ए भिक्षुहरूले औषधि नै राख्यो भने पनि 7 दिनलाई मात्र औषधि राख्ने हो, 3 महिनापछिको लागि भनेर राख्नु पाइँदैन, नभए यो दोष लाग्छ, यो चाहिँ दोष लाग्छ। त्यसैले धेरै यो सङ्ग्रह गर्ने होइन। भगवान् बुद्धको शिक्षा चाहिँ गजब छ, हरेक चिजमा चाहिँ यस्तो छ कि तपाईँ हामी पनि यस्तो छौँ कि कमाएकोहरूले चाहिँ सायद 10 पुस्ता, कसै कसैको 100 पुस्ताले खाए पनि नसक्ने कमाएको छ होला, कोही कोही चाहिँ अहिले खान नपाएर छटपटाइरहेको छ क्या। भगवान् बुद्धले चाहिँ यसरी फ्युचरलाई एकदम धेरै बचाउने होइन कि अहिले भएकोलाई पुर्याउने हो, पछि फेरि आउँछ फेरि अरूले बनाउँछ, यस्तो किसिमको। अब औषधि नै भनेको त सबभन्दा चाहिने चिज हो नि त, अरू चिज त परै जाओस्, औषधि पनि 7 दिनभन्दा बढीले नराख्नु भन्ने भिक्षुहरूलाई यस्तो नियम रहेछ, हेर्नुहोस्। अनि त्यसपछि अब उहाँले भगवान् बुद्धले भनेपछि त पालन गर्ने भइहाल्यो, उहाँको दोष पनि थिएन। मान्छेहरू सबै चमत्कारको पछि लाग्छ क्या। पुष्प कीर्ति बुद्धमा ध्यान बसाएको त यसो यसो भयो भने चमत्कार भयो भने त भोलि यहाँ लस्कर हजारौँ मान्छे आउँछ होला, चमत्कारको पछि मान्छेहरू भाग्छन्, त्यो बेला पनि त्यस्तो भयो। तर भगवान् बुद्ध चमत्कारको खिलाफमा हुनुहुन्थ्यो, उहाँले चमत्कार गर्न सके पनि नदेखाउनु भन्ने नै उहाँले त्यो पिण्डोल भारद्वाज तपाईँको मौगल्यानको शिष्यले खिर जुन बाँसको माथि राखेको नछोइकन खाइसकेपछि अनि भगवान् बुद्धले गाली गरेको कुरा मैले तपाईँहरूलाई सुनाएको थिएँ एकचोटि, यस्तो चमत्कार नदेखाउनु भनेर। त्यो चमत्कार नहुने होइन, होइन साधकहरूमा चमत्कार गर्ने क्षमता आउँछ, तर चमत्कार देखाउनु हुँदैन। चमत्कार गर्न थाल्यो, देखाउन थाल्यो भने त्यो त्यहाँभन्दा माथि चढ्न सक्दैन, मान्छेहरू अन्धविश्वासमा पर्छन्। तर जसमा चाहिँ साधना छ उनीहरूमा त गजब गजब किसिमको क्षमताहरू आउँछ। अनि भगवान् बुद्धले यस्तो चाहिँ चमत्कार चाहिँ नदेखाउनु भन्ने किसिमको त्यहाँ पनि भन्नुभएछ। र एक दिन उहाँले भन्नुभएछ, भगवान् बुद्धको शरणमा उहाँको ज्ञान सुन्न आएर म चाहिँ महाकल्याण, म चाहिँ उत्तमै भएँ, मेरो जीवन चाहिँ धन्य भयो भन्नुभएछ। हेर्नुहोस्, त्यसैले तपाईँ हामी पनि यस्तो ठाउँमा आएछौँ। म के भन्छु भने नेभर एभर हामीलाई पश्चाताप हुन्छ होला के। पुष्प कीर्ति बुद्ध बिहारमा आएर ध्यान बस्न आयौँ, पुष्प कीर्ति बुद्ध बिहारमा आएर धर्मदेशना सुन्यौँ, पुष्प कीर्ति बुद्ध बिहारमा आएर यो बौद्ध प्रार्थना गऱ्यौँ, कहिले पनि पस्ताउनु पर्ने छैन। त्यस्तो चिज पाएको हो भनेर, यसलाई अमूल्य निधि हो भनेर यसलाई चाहिँ अभ्यास निरन्तर दिँदै जाउँ, हाम्रो कल्याण हुन्छ। यसले चाहिँ हामी पनि पुण्यवान हुँदै जान्छौँ, ज्ञानवान हुँदै जान्छौँ, हाम्रो पनि क्षमता वृद्धि हुँदै जान्छ। तर अरूलाई भनिराख्नु पर्दैन, अरूलाई देखाउनु पनि पर्दैन। हामी जस्तै स्कुल जाने विद्यार्थीहरू एक क्लासमा जान्छन्, एक वर्षपछि पास भएर दुई क्लासमा अपग्रेड हुन्छ नि, त्यस्तै गरेर तपाईँ हामी यहाँ 11 वर्ष बिताइसकेका छौँ। म आएको 13 वर्ष भयो, 11-12 वर्ष यहाँ बिताइसकेका छौँ। हामी पनि केही न केही अपलिफ्ट भएकै छ भन्ने कुरामा मलाई शङ्का छैन। यो 11-12 वर्ष अगाडिको म जो थिएँ त्योभन्दा म फरक भइसकेँ भन्ने मलाई पनि लाग्छ। आउँदाखेरि मलाई जति थाहा थियो त्योभन्दा अलिक बढी थाहा छ होला, आउँदाखेरि जति ममा अशुद्ध थियो केही न केही शुद्धता मैले बनाउन सकेँ होला। त्यसैले आफूलाई पनि त्यस्तो लाग्छ र तपाईँहरूमा पनि केही न केही परिवर्तन पक्कै भएको हुनुपर्छ र यसलाई अझ परिवर्तन गर्नलाई चाहिँ आफै लाग्नुपर्छ भन्ने कुरा राख्दै चाहिँ आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारम जय हो। अब हामी स्वस्ति वाचन।